अब नेप्सेलाई घट्न पुगेको हो कि केही न केही नाटक मञ्चन भइरहेको छ। नमस्कार अनि स्वागत छ तपाईँलाई डेली नेप्से एनालिसिसमा। आज 5 अगस्त 2026। हामीले जुलाई कटेर अगस्त लाग्दाखेरि पनि कुनै खासै त्यस्तो ठुलो परिवर्तन न घटेको छ न बढेको छ, एउटा साइडवेजमै प्ले गरिरहेका छौँ। सुरुमै यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब हेरौँ सधैँको तरिकाले छोटकरीमा 4.79 अङ्कले बढ्यो, त्यो भनेको 0.18% हो। टर्नओभरको कुरा गर्ने हो भने यो अलिकति एभरेजै टर्नओभर छ। अब हिजोकोसित हामीले कम्पेयर गर्नु पर्दाखेरि हिजोभन्दा केही बढेको छ। जस्तो यहाँ घट्यो, मैले यहाँभन्दा घटेको ठिकै भनेको थिएँ, आज अलिकति मार्केट बढे जस्तो हुँदा यो बढेको पनि ठिकै हो। इभन ट्रान्जेक्सन पनि बढेको छ है, बढ्न चाहिँ त्यो कुरा पनि हामीले चाहिँ हेर्न सक्छौँ र यसलाई पोजिटिभको रूपमा लियौँ। अब आज बजारकै गतिविधि हेर्ने हो भने बिहान 4 अङ्कले बढेर खुलेको थियो प्रि ओपनमा भनौँ न, त्यसपछि घट्न खोजेकै हो, मजाले घटे जस्तो गर्यो, तर झन् दर गरी बढ्न खोज्यो। अब यो जस्तो आजको डे हाईको कुरा गर्ने हो भने यही नै थियो डे हाई होइन, 2672 जस्तो पुगेको देखिन्छ। त्यसपछि घट्ने बढ्ने खासै धेरै जोड पुगेन, अन्तिममा चुच्ची आयो, फेरि उही 4ले बढ्यो भनेपछि आजको डे चाहिँ खासै अब नघटेको नबढेको भन्दा पनि सक्यो। 122 कम्पनीका लगानीकर्ताले कमाएछन् भने 143काले गुमाएछन्, 11वटा अनचेन्ज रहेछन्। एसओएचएल आज झन्डै सर्किट हानेछ, पहिले त थिएन, बरु नयाँ इसिएल सर्किटतिर थियो, अलि ढिलोतिर आएछ। एसआइबिटी पनि 5%भन्दा माथि, रिडी पनि 5%भन्दा माथि। अब यो एसआइपिटी पनि नयाँ नयाँ हो, एसओएचएल पनि नयाँ हो, अलिक दिन सेल आएको थियो, फुत्त उछेटेर आयो। त्यसपछि बिएनएचसी पुरानै हो, एसपिडिएल पुरानै हुन्, अब 5% छैनन्। अब टप लुजरमा 5%भन्दा माथि इसिएल घटेछ। अब इसिएल त धेरै बढिसकेको थियो, आजै सर्किट लेभलमा कारोबार भएको पोजिटिभ, आजै फेरि नेगेटिभ 9% भनेको यस्तै नै हुन्छ, यी नयाँहरू हुन्, अरूको हामीले हेर्नु परेन। टप टर्नओभरमा पनि एसओएचएल नै आएछ, किन आज बढेको पनि छ होइन, यसमा धेरै कारोबार भएछ, केही गुड न्युज राम्रो रिजल्ट निकालेर डिभिडेन्ड दिने कुरा आयो कि। रिडी केकेएचसी, रिडी र केकेएचसी आइरहेका छन् भने इसिएल आज अलिकति डिस्ट्रिब्युसन चलेको जस्तो देखिन्छ। सिएफसिएल हिजो पनि थियो। टप भोल्युममा रिडी, एसओएचएल, केकेएचसी, केबिएल र एनएचपिसी पनि आएछन् भने टप ट्रान्जेक्सनमा नयाँ नै हुनुपर्ने हो र नयाँ केकेएचसी पुरानो पनि परेछ। 61,286 ट्रान्जेक्सन भनेको ठिकै हो मेरो लागि, 50,000भन्दा माथि। अब आज सब इन्डिसेसमा के छ त भन्दाखेरि त धेरै त रातै देखेँ मैले, सबभन्दा धेरै बढेको ट्रेडिङ भनेपछि ट्रेडिङले त्यो 4 अङ्क बढाएको पनि ट्रेडिङकै काम रहेछ, अदरवाइज चाहिँ नेप्से आज बढेको होइन, किन बिबिसी 1.67ले बढ्यो भनिसकेपछि त 70 अङ्कले बिबिसी बढ्यो, अङ्कसित भन्दा नि यो पर्सेन्टेजसित हुन्छ, यसको इम्प्याक्ट चाहिँ ठुलो नेप्सेमा पर्यो। त्यसपछि हाइड्रो पावर बढेछ नि त 145 सबभन्दा गजबले त, किनभने यसमा त त्यस्तो बिबिसीको जस्तो स्टाइलले चल्दैन होइन, हाइड्रो पावर त अलिक क्लिनै हो। एसओएचएल धेरै बढ्यो र अरू धेरै नै बढेका रहेछन् नि त, राम्रै 2 अङ्कभन्दा सरी 2%भन्दा माथि बढ्नु भनेको यो राम्रै कुरा होला। हाइड्रोले आज अलिकति राम्रो पिकअप लिएको देखियो। अब मेरो फेभरेट भने पनि धेरैजनाको लगानी भएको भने पनि ब्याङ्किङ चाहिँ 0.42ले घटेछ, नराम्रै हो। म्यानुफ्याक्चरिङ बरु नाम मात्रले बढेछ, माइक्रो फाइनेन्स पनि घटेकै छ। ओके ल, त्योभन्दा पहिले हामी हेरौँ आवरली नेप्से हेरेँ मैले, आवरली चार्ट भनौँ न। आवरली चार्टमा के छ त भन्दाखेरि हिजोको कुरा हामीले गर्ने हो भने हिजो यसरी झ्याप्पै ओह्रालै लागेर घटेको देखिएकोमा आज चाहिँ त्योबाट सुरुमा अब बियरिस क्यान्डल थोरै भोल्युम, त्यसपछि बुलिस क्यान्डल अलिक बढी भोल्युम, त्यसपछि बियरिस क्यान्डल अलिकति बढी भोल्युम र लास्टमा त बुलिस क्यान्डलमा मजाको भोल्युम आएछ। तर पनि लास्टको बुलिस क्यान्डल पनि अब बिचको हायरको सम्म चाहिँ पुगेन भनेपछि यो खासै त्यति जोड पर्ने गरी भएन, ऊ हिजोकै लाइनमै छ भन्नेसम्म हामीले हिजो जे कुरा गरेको थियौँ त्यही कुराको चाहिँ यो कन्टिन्युसन नै हो भन्ने खालको हामीले भन्नु पर्यो। खासै त्यस्तो ठुलो घट्ने या बढ्ने कुनै पनि यसबाट चाहिँ हामीले देखेनौँ। त्यसो भए अब यसैमा हामी डेलीमा गइहालौँ। अब डेलीमा हेर्ने हो भने खासै अब आज भोल्युम बढेको छ, यो पनि राम्रै कुरा मैले माने। यो मैले पहिलेदेखि भनेको स्ट्रङ डिमान्ड जोन यहाँ छँदैछ भने स्ट्रङ रेसिस्टेन्स पनि यहाँ छँदैछ अथवा सप्लाई जोन जे भने पनि। अब हाम्रो अहिलेको नेप्सेको स्टाइल हामीले बुझेको चाहिँ के हो भने यहाँ लोवर लो बनायो, त्यसपछि हायर हाई बनायो। अब हायर हाई पछि चाहिँ यसले हायर लो बनाउँछ कि लोवर लो बनाउँछ कि त डब्लु प्याटर्नको स्टाइलमा जान्छ भन्ने कुराको स्टिल कन्फर्मेसन छैन है। ल हेर्नु त, यहाँ त कति 5वटा क्यान्डल भइसक्यो नि त यही रेन्जमा। मैले यो रेन्जको कुरा गरेको पनि तपाईँले सम्झिनु भएकै छ होइन। जस्तो अब यसैलाई मैले रेन्ज माने होइन, यही त हो नि, यही छ। अब आजकै सिङ्गल क्यान्डलको कुरा गर्ने हो भने त्यति स्ट्रेन्थ छैन। किन स्ट्रेन्थ छैन? हुन चाहिँ झन्डै ह्यामर टाइप भने जस्तो छ, अब डोजी टाइप भने पनि हो, माथि अलिकति विक सानो भएको छ, तर अब हिजोको हाईभन्दा हाई पनि भएन, बरु हिजोको लोभन्दा आज लो गयो नि त डे टाइममा त। तर लो गए पनि यहाँ फेरि अस्तिको लोभन्दा चाहिँ तल गएको छैन भनेपछि यो 2650भन्दा तल जान सकेको छैन क्या। यो एउटा चाहिँ अझै पनि हामीले बुझ्नुपर्ने पोइन्ट छ। जबसम्म यो तल जाँदैन तबसम्म चाहिँ हामी अझै पनि ठिकै रहेछ, ठिकै रहेछ हेर्दै 2600 अलिकति म हेर्छु ल। अघि मैले 2650 भने, तर यो 2653भन्दा तल नै गएको छैन है, यही मानौँ न। अघि मैले त्यहाँ आज पनि लगभग यही बिन्दुबाट फर्केको हुनाले यो बिन्दु चाहिँ अलिकति केही स्ट्रङ जस्तो देखिरहेछ सपोर्टमा। यो सपोर्ट नभत्किउन्जेल चाहिँ यसले हायर लो बनाएर माथि नै जान खोजेको भन्नुपर्ने छ, तर धेरै दिन यहाँ प्ले गरेको हुँदा चाहिँ यसले झुक्याउँछ कि भन्ने डर मैले हिजो अस्तिदेखि नै कुरा गरेको डर छँदैछ। ल अब त्यसपछि हामी अब मेरा फेभरेट इन्डिकेटर लगाएर हेर्दाखेरि पनि अब अझै पनि यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड फुक्ने क्रम जारी छ भने चाहिँ यसले पनि आशा मारेको छैन, अझै बढ्छ जस्तो गर्दैछ भने आज पनि क्यान्डल मिड ब्यान्डभन्दा माथि नै सस्टेन भयो। डे टाइममा अलिकति झरे पनि आरएसआई अलिकति तल आएको आरएसआई थोरै फर्किने मात्रै सुरु गर्यो भने एमएसिडीले चाहिँ आज सेल सिग्नल दियो, एउटा बार रेड बनायो, यो अलिकति त्यस्तो डिबेटेबल भयो। त्यसले गर्दा यसरी समग्रमा हेर्ने हो भने त्यति राम्रो सुध्रिने फर्किने जस्तो भएको छैन है भने जस्तो चाहिँ टेक्निकल्ली देखिन्छ। अब आज सबभन्दा राम्रो गर्ने हाम्रो लागि, अब हामी ट्रेडिङ नहेर्नेको लागि चाहिँ यो अलिकति रिफ्रेस भएको छैन, यसको 37 49 हुनुपर्ने 42 छ, त्यही भएर आज पनि म नेप्से ट्रेडिङमा जाँदैछु है त। ठिक छ ल, यसमा हिजो पनि मैले हेरेको थिएँ, रिफ्रेस यसमा चाहिँ भएको छ। ल आजको चाहिँ हाइड्रोको कुरा गर्ने चाहिँ एकदमै राम्रो छ है। जस्तो यो लाइट बार भएका आज डार्क ग्रिन भयो, आरएसआई स्वाट्टै माथितिर गएर 54तिर गयो। त्यसपछि आजको क्यान्डल मजाको बुलिस माराबाजु क्यान्डलले हिजोको बियरिस क्यान्डललाई एनगल्फ एकदमै सुपर तरिकाले गर्यो र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल आएन भने अप्पर ब्यान्ड फुक्ने क्रम जारी छ बोलिङ्गर ब्यान्डमा। यी सबैले हेर्दाखेरि र भोल्युमको पनि राम्रो साथ भएको हुँदाखेरि हाइड्रोमा चाहिँ टेक्निकल्ली केही न केही माहौल सुरु भएको हो, हेर्न सुरु गरौँ भने जस्तो देखियो है त। त्यसपछि होटल एन्ड टुरिज्म भन्दा पनि अदर रहेछ। अदरमा को बढ्यो त? त्यस्तो अदरको पनि स्टाइल चाहिँ हेर्नु त, दिउँसो कस्तो प्ले गरेको छ पुरा त्यो नेप्से जस्तै भएछ। एनआरआइसी एचआरएलले नै रहेछ बढाएको, तर खासै धेरै बढेको छैन, ग्रिन भएको मात्रै हो, खासै चमक देखिएन। अब ग्रिन भए पनि बियरिस क्यान्डल चाहिँ किनभने माथिबाट सुरु भयो, त्यो तपाईँले बुझ्नुभएकै छ। अहिले यसमा त्यस्तो चमक आएको छैन, स्टिल डाउन ट्रेन्डमै छ है, यो डाउन ट्रेन्ड नै देखिन्छ। तपाईँले फेरि त्यो मैले यत्तिकै भनेको छु होइन, यहाँ हेर्नु न, स्टिल डाउन ट्रेन्ड नै देखिन्छ। त्यसले गर्दा यसमा हामीले खासै आशा गरिहाल्ने बेला भएको चाहिँ मैले देखिनँ। त्यसपछि होटल एन्ड टुरिज्म, होटल अलिअलि बढ्दैछ, बढ्न चाहिँ कुन बढ्यो भन्दाखेरि सिटी बढेछ है, सिटी बन्दीपुर राम्रो चाहिँ सिटी बढेको छ, 3% भन्ने त धेरै राम्रो हो नि त। त्यो होटेल हेरौँ, यो अस्ति मैले तानेको ट्रेन्ड लाइनलाई चाहिँ यसले माथितिर गएको हो, तर स्टिल यो साइडवेजका क्यान्डल छन्। अब हिजोकै लेभल नै छ, अलिकति अब तलबाट सुरु भएर माथि गएको, त्यसले गर्दा खासै यसमा पनि जोड गरिहाल्नुपर्ने सेक्टर वाइज चाहिँ देखिनँ। र अर्को म्यानुफ्याक्चरिङ हेरियो भने यो चाहिँ रेड नभएको मात्रै हो भन्न सकिन्छ। ए आज बिएनटी बढेछ, सेल नयाँ पुरानो मिक्सै बढेका छन्, ल ठिकै छ। यो छैन माहौल, त्यही पनि यो अझै यो डाउन ट्रेन्डमै छ सबैतिर, त्यसले गर्दा यसमा टेक्निकल्ली लाग्ने बेला भएको छैन। त्यसपछि कम घट्नेमा इन्भेस्टमेन्ट इन्डेक्स रहेछ है, कुन बढ्यो 0.59 मात्रै बढेछ, त्यही सिएचडिसी नै बढेछ, अरू पनि खासै अब थोरै थोरै बढेछन्। अब त्यतिको लागि पनि अब बढेपछि त बढ्यो भन्नु परिहाल्यो क्यारे, नबढेका पनि छन्। अब नेटमा त घटेकै हो। ल आजको क्यान्डल चाहिँ अब यहाँ हुन चाहिँ 2 दिन सेल सिग्नल दिइसक्यो, आरएसआई तल जाँदैछ, तर आजको क्यान्डलको कुरा गर्ने चाहिँ इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ। अब यसरी तल आएको बेलामा इन्भर्टेड ह्यामर बनेपछि फर्किन्छ कि भन्न चाहिँ सकिन्छ यसलाई। अब कसै कसैले चाहिँ तल भनेको एकदमै प्योर सपोर्ट लेभलमा आएपछि पनि भन्नुहुन्छ, तर त्यो चाहिँ कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो यसरी आयो यो अप ट्रेन्ड हुनसक्छ नि त। जस्तो यो लोवर लो बनाएपछि यो अलिकति हायर हाई बनायो, अब यो हायर लो बनाएर माथि जाने चाहिँ हुनसक्छ। त्यसले गर्दा अलिकति आशावादी हुने ठाउँ चाहिँ मैले देखेँ। त्यसपछि लाइफ पनि 0.07 मात्रै घटेको छ। हो आज, तर स्टाइल चाहिँ हेर्नु न यो तपाईँले कस्तो छ क्या, नेप्से पनि त्यस्तै थियो, ठिकै छ। अब ठिकै ठिकै कम्पनीहरू खासै धेरै बढेका छैनन्, त्यसले गर्दा त्यो उही यसले बढायो भन्ने मात्रै हो।
अब मजाले नै बढेको भए चाहिँ यसमा केही छ भन्ने कुरा बुझ्नु पर्थ्यो। अब यसमा अब ह्यामर टाइप क्यान्डल बनेको छ, अलिक तलैतिर आएको हुनाले तै रिभर्स गरिहाल्छ कि अलिकति हायर लो बनाएको हो कि भन्ने कुरा चाहिँ, किनभने यहाँ यस्तो थियो, यहाँ हाई बनायो, यो लो बनायो, लोवर लो बनायो, त्यसपछि यहाँ अलिकति यो हाईभन्दा हायर हाई बनाएको छ, त्यसले गर्दा हायर लो बनाउन खोजेको हो कि भन्ने आशय गर्न सकिन्छ। तर त्यति राम्रै ल ल सुरु भइहालेछ है भन्ने चाहिँ फेरि पनि मैले देखिनँ। त्यसपछि माइक्रो फाइनेन्स 0.32 बढेछ, तर खासै धेरै अङ्कले बढेका छैनन् क्या, बढे पनि छैन। माइक्रो फाइनेन्स हिजो भने जस्तै यो अझै डाउन ट्रेन्डतिर जाँदैछ, यहाँ पनि सेल सिग्नल, त्यसले गर्दा यसमा पनि पर्ख र हेर। अब हामी मात्रै ब्याङ्क हेरौँ, धेरै लामो भिडियो किन बनाउने होइन, चारवटा यो नछोड्नु भनेका जति त हेर्नु पऱ्यो नि त। एससिबी 0.51ले बढेछ, सानीमा एनबिएल ल ठिकै छ, खासै बढेन न। अब ब्याङ्क बढ्ने बेलामा ब्याङ्कै नबढेछ, कुरो सिद्धिगयो नि होइन। हाइड्रो राम्रो बढ्यो एउटा कुरा, अब हाइड्रो र ब्याङ्कले तानेर लानुपर्ने हो। आजको क्यान्डल तल झऱ्यो है, अब केही दिनलाई डाउन ट्रेन्ड चल्ने हो कि जस्तो देखायो। आरएसआई पनि हेर्नु, एमएसिडी पनि अब सेल सिग्नल दिन खोजिसक्यो, यहाँ पोजिटिभ एरियामा चाहिँ पोजिटिभ एरियामा छ, तर यहाँ जोडिन आँटिसक्यो र यसरी तलतिर पनि आउन थाल्यो क्यान्डल, त्यसले गर्दा अलिकति होस गर्नुपर्ने टेक्निकल्ली देखियो। अब हामीले सेक्टर यति नै हेरौँ। अब तपाईँले सोधेका दुईवटा स्टक सिएचसिएलको हेरिदिनु न भन्नुभएको छ। पहिले सिएचसिएलको अब एउटा मैले हुन त फाटाफुटा हेरिराखेको हुन्छु र सम्झेको पनि हुन्छु। सिएचसिएल चाहिँ पहिलेको एकदमै नाम चलेको कम्पनी भएको भएर हामीले त्यही ब्रान्ड त्यही नाममा बस्छौँ, तर अहिले चाहिँ त्यस्तो राम्रो छैन है। हेर्नु भने इपिएस 6.63 थियो 12 महिनाको रोलिङमा, र अहिलेको पनि Q3सम्मको रिजल्टको आधारको एनालाइज पनि त्यही 6.42 छ र P 74 छ भने चाहिँ यो महँगै छ क्या। अब यसको के छ त रिजर्भमा, त्यो कुरो हेरौँ। रिजर्भमा 2 अर्ब जति रहेछ। अब पोहोर पनि 2 अर्ब 68 करोड बनाएको छ, योपालि पनि त्यस्तै बनाउन सक्ला। अब पोहोर कति दिएको थियो भन्दाखेरि 12%, 8 बोनस 12, योपालि पनि 10देखि 12% दिन सक्छ। पहिलेको जस्तो चाम चाहिँ अब सिएचसिएलमा पनि छैन। तर अब टेक्निकल्ली हेरौँ, उहाँले बाई गर्ने कुरा गर्नुभएकोले गर्दाखेरि अब अहिले त म त बाई नगर्नु भन्छु है, किनभने तपाईँले यो घट्दै पनि छ। पहिलो कुरा घटेर 470तिर आएपछि बाई गर्ने हुनसक्छ, अथवा 470 नआए पनि अब त्यही 475 मुनि भनौँ न बाई गरेर हेर्न सकिन्छ। अनि त्यो गऱ्यो भने तपाईँले क्यापिटल गेनको हिसाबले यो त्यति धेरै माथि नजाला। अब राम्रै भयो भने 500सम्म जाने हो, खासै ठुलो पर्सेन्टेज हुँदैन क्या, तपाईँले 6% जति कमाउने हो अहिलेकै माहौलमा। अब धेरै राम्रो हुँदा मात्रै हो। अब तपाईँले 10%को डिभिडेन्डको हिसाब गर्दा पनि 500 रुपियाँले 10%को गर्दाखेरि त्यही 2%को डिभिडेन्ड यिल्ड हुने हो। अब दुइटै कुरा अप्सन भएकोले गर्दाखेरि यसो हेर्नसम्म चाहिँ सकिन्छ, खासै त्यति लागिहाल्नुपर्ने जस्तो चाहिँ देखिनँ है मैले। सर एसवाई प्यानल होल्ड कि सेल भन्नुभएछ होइन। अब होल्ड कि सेल भन्ने बित्तिकै त अब तपाईँले किनेको छ भन्ने बुझ्नु पऱ्यो होइन। अब यसको हामी फन्डामेन्टल हेरेर केही जित्दैनौँ, फन्डामेन्टल्ली यसमा अहिले हेर्नुपर्ने केही छैन, तैपनि म तपाईँलाई देखाइदिइहाल्छु। फेरि किन हेरिनुहोस् भन्नेको पनि त मैले केही त दिनु पऱ्यो नि त। हेर्नु 3 रुपियाँ इपिएस छ होइन, अब पी रेसियो 428 छ भने चाहिँ सकिएन, 1 रुपियाँ कमाउन 428 रुपियाँ लगानी गर्नुपर्छ भन्यो, त्यो पनि अब 3 भनेपछि 3 रुपियाँ कमाएकोले के दिनु भन्ने कुरा आउला। यसको रिजर्भमा जम्मा 11 करोड छ। अब यो डिभिडेन्ड हुन त अब 1 अर्ब 30 करोडको क्यापिटल, 11 करोडमा पनि डिभिडेन्ड दिनु नसक्ने भन्ने त हुँदैन, तर यति थोरै एउटा डिभिडेन्ड बाँड्छ जस्तो मलाई लागेन। अब टेक्निकल्ली हेर्ने हो भने अब तपाईँले बेच्ने भनेको चाहिँ अब अहिलेको माहौल हेर्दाखेरि 1400तिर बेच्न सकिने जस्तो चाहिँ देखिन्छ। फेरि एकलट बढ्दाखेरि अब ओभरअल चाहिँ कसले होल्ड गरेको छ त्यो हेर्नुपर्छ, किन फन्डामेन्टलको सपोर्ट नभएपछि प्योरली प्लेयरमा डिपेन्डेन्ट हुनुपर्छ। तर यो नयाँ स्टक र अब लामो समयसम्म चाहिँ पर्खिन सकिने एकदमै लो, एकदमै त नभनौँ, लो क्यापै भएको कारणले गर्दाखेरि। र मुख्य कुरा चाहिँ के भने प्रमोटरहरूको सेयर त यो अब ठुला प्रमोटरको छ, कोरियन प्रमोटरहरूको, त्यो सप्लाईमा पछि पनि नआउने होला, तैपनि त्यो हिसाबले चाहिँ एउटा होल्ड गर्न सक्ने देखिन्छ। ल आजलाई यति नै गरौँ। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा 8 बजे त तपाईँसित फेरि भेट भइहाल्छ, त्यसपछि खुरुखुरु भिडियोहरू आइ नै रहन्छ। धेरै धेरै धन्यवाद।